यस धरानका या पूर्वाञ्चलका बिरामीहरूले पहिलेको तुलनामा राम्रो सेवा पाएका छन्, तर अझै पनि यो अपूर्ण छ र यसलाई अझै 74बाट 150 पुर्याउने योजनामा म कार्यरत छु र निकट 3 महिनाभित्रमा म यसलाई 150वटा आइसियु पुर्याउने म प्रयासमा छु। तपाईँहरूको आशीर्वाद रह्यो भने यो सम्भव हुन्छ र भएर रहन्छ। म यति तपाईँहरूको अगाडि वचनबद्धता म राख्न चाहन्छु, किनभने आइसियु यो एरियाको एउटा डिमान्ड हो। यो एरिया बिरामी बचाउने एउटा थलो हो। त्यसले गर्दाखेरि यो मेरो कार्यकालको प्रायोरिटी पनि हो, यो कुरा म भन्न चाहन्छु। त्यसरी नै इमर्जेन्सीमा हामीले त्यसको एक्सटेन्सन गरेर, त्यसको डेभलप गरेर हामीले 40वटा जेनरल बेड, 8वटा यी एरियामा इलेक्ट्रिक बेड विथ मोनिटर सहित हामीले कम्प्लिट गरेर त्यसलाई सञ्चालनमा ल्याएर बिरामीहरूको एउटा क्वालिटेटिभ गुणस्तरीय उपचार पहिलेको तुलनामा भएको छ भन्ने कुरो इभन यहाँका जनमानसहरूको पनि रिपोर्ट छ भन्ने यहाँहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, केही वर्षदेखि यहाँ बन्द फार्मेसी थियो, त्यसलाई म आएदेखि यसलाई खोलेको अवस्था थियो। मेरो एक वर्षको वनवासमा त्यसलाई विभिन्न कारणले बन्द गरियो, तर त्यसलाई फेरि पुनः सञ्चालनमा हामी ल्याउने भइसकेका छौँ। अब यसलाई महिनादेखि 2 महिनाभित्रमा हामी यसलाई सञ्चालनमा ल्याउँछौँ र यो राष्ट्रिय बिमा योजना अन्तर्गतका जति पनि औषधि किन्नेहरू अब हाम्रा प्यारा बिरामीहरूले यही फार्मेसीबाट किन्न पाउनेछन् भन्ने पनि तपाईँहरूलाई म एउटा कमिटमेन्ट, आफ्नो यो एउटा कमिटमेन्ट देखाउन चाहन्छु। र त्यसमा हामी दिनरात कार्यरत छौँ। यसमा मेरा पदाधिकारीको ठुलो सहयोग छ मलाई र सबै साथीहरूले यसमा सहयोग गर्नुभएको छ। यो एक्लै मैले सोचेर मात्र हुँदैन भन्ने यो पनि म यहाँ ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो, मेरै कार्यकालमा यहाँहरूलाई सबैलाई सर्वविदितै छ, यहाँ 256 स्लाइसको सिटी स्क्यान यहाँ जडान भएर सेवामा आएको छँदैछ। अर्को कुरो म के भन्न चाहन्छु भने एमआरआई ठुलो समस्या थियो, तर अब यो रहँदैन। कसरी रहँदैन भने नेपाल सरकारले आजसम्म पूर्ण बजेट नदिएको हुँदा हामीले सल्लाह गरेर ब्याङ्कबाट ऋण लिएर पनि एमआरआई 1 टेस्ला, 1.5 टेस्ला हाई इन्डको एमआरआई हामीले किन्ने प्रोसेसमा गएर अब यो अन्तिम रूपमा छ र आउँदो 3 महिनाभित्रमा यो एमआरआई यहाँ जडान भइसक्छ। अब समय परिस्थितिले हामीलाई साथ दिँदै गएको खण्डमा त्यसैले एमआरआईको पनि आवश्यकता जुन खड्केको थियो त्यो पनि अब सल्युसनतिर गइसकेको कुरा म भन्न चाहन्छु। अर्को कुरा, हामीले यसपालि नेपाल सरकारसँग तपाईँहरूकै प्रयासबाट लबिङ गरेर तुलनात्मक रूपले केही असल बजेट पाएको हुनाले तमाम पुराना उपकरणहरू जुन 20-25 वर्षदेखि मर्मत समार पनि कतिलो भएको थिएन, तिनीहरूलाई हामीले विस्थापित गरेर अब नयाँ उपकरणहरू ल्याउने हामी प्रोसेसमा गइसकेका छौँ। कतिपयहरू उपकरण के अरे खरिद भएर जडान पनि भइसकेका छन्, कतिपय उपकरणहरू अहिले प्रोसेसमा छ र निकट भविष्यमा 2-3 महिनाभित्रमै यो जडान हुँदै जानेछन्। र खास गरेर हामीले डेन्टलपट्टि डेन्टल कलेजमा सर्टेन इन्स्ट्रुमेन्ट्सहरू नभएर डेन्टल कलेजको सेवा अवरुद्ध थियो, डेन्टल कलेज नेगेटिभ ब्यालेन्समा गएको थियो। त्यसलाई परिपूर्ति गर्नलाई हामीले त्यसलाई टप प्रायोरिटीमा राखेर हामीले 30वटा डेन्टल चेयर थप्यौँ र बाँकी अरू 30-40वटा चेयर पनि हामीले थप्ने जाँदैछौँ भने हामीले ओपिजी मेसिन पनि इन्स्टल गरिसक्यौँ। सिबिसिटी हामी अब खरिद प्रक्रियामा गइसकेका छौँ र सँगसँगै हामीले क्याड क्याम पनि हामीले खरिद गर्ने प्रोसेसमा गइसकेका छौँ। र यहाँ म के भन्न चाहन्छु भने यी सेवाहरू जहाँ कमजोर छन् त्यसलाई बलियो बनाउँदै जाने, जहाँ नन प्रोडक्टिभ छ त्यसलाई प्रोडक्टिभ गर्दै लैजाने, अर्थात् संस्थाको आर्थिक पक्षलाई कसरी बलियो बनाउन चाहिन्छ, कसरी बलियो बनाएर लान सकिन्छ भन्ने सोचका साथ डेन्टल सर्जरी, डेन्टल कलेजलाई हामीले प्रायोरिटीमा राखेको हौँ, किनभने त्यहाँ केही चिजका कमी, केही उपकरणका कमीहरूले नेगेटिभ ब्यालेन्समा गएको हो, कुनै डेन्टलका साथीहरूको कमी कमजोरीले होइन। त्यसले गर्दाखेरि हामी व्यवस्थापन पक्षले गर्नुपर्ने कर्तव्य र धर्म अब सुरु भएको छ र यसको परिणाम हजुरहरूले 3 महिनापछि पाउनुहुन्छ र मेरो कार्यकाल सके पनि त्यसपछि याद गर्ने हुनुहुन्छ कि यो फलानु आएर के के गरेर गयो। त्यो नै मेरो ठुलो सम्पत्ति हुनेछ। यहाँबाट लिएर जाने मेरो गिफ्ट नै त्यो हुनेछ कि मैले के के गरेँ, मैले के के गर्न सकेँ, तपाईँहरूको आशीर्वादले, मेरो पदाधिकारीहरूको सहयोगले, मेरो टिमले। र योभन्दा खुसीको कुरो एउटा व्यक्तिलाई के हुन सक्छ? तपाईँहरू आफै कल्पना गर्नुहोस्, एउटा व्यक्तिलाई योभन्दा व्यक्तिको खुसी के हुन सक्छ? म त्यसैले तपाईँहरूप्रति बारम्बार भन्दैछु, आभारी छु। तपाईँहरूले मलाई मौका दिनुभएको छ र मैले यो काम गर्ने मौका पाएको छु। अब भन्दै जाँदा के अरे मातृ शिशु 400 शैय्याको अस्पताल स्वयं एउटा ठुलो स्ट्रक्चर। अहिले अस्पताल जुन पुरानो यो इन्डियन गभर्मेन्ट, इन्डिया गभर्मेन्टको जुन कोलाबोरेसनमा बनेको संस्थाकै रूपमा ठुलो विशाल रूप आउँदैछ। हामीले यसलाई कार्तिक 26 गते नै, म त्यो पनि नयाँ कुरा भन्दैछु यहाँहरूको अगाडि, कार्तिक 26 गते नै अस्ति मन्त्री, सम्मान्य प्रधानमन्त्री, मान्य मन्त्रीज्यूहरूको कुरा हुँदाखेरि सकिन्छ भने यसलाई 26 गते नै दीक्षा समारोहकै बेलामा यसलाई चाहिँ उद्घाटनमा लगाउँ भन्ने कुरामा मैले अस्ति विदेशबाट फर्किँदाखेरि सरकारवालाहरूसँग काठमाडौँमा मिटिङ गरेँ। मिटिङ गरेर उनीहरूले कमिटमेन्ट त देखाएका छन्, तर हामीले जसरी भए पनि दीक्षान्त समारोहको बेलामा एमसिएच मातृ शिशुलाई अपरेसनमा ल्याउने, उद्घाटन गराएर अपरेसनमा ल्याउने। त्यो 400 शैय्याको अस्पताल अब 2 देखि 2 महिनाभित्रमा यो ह्यान्डओभर भएर सर्भिसमा जाँदैछ भने अर्को कुरा यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा अङ्कोलोजी, क्यान्सरको उपचारको लागि हामीले अहिले आएर प्रिलिमिनरी स्टेजमा ओपिडी सर्भिसदेखि लिएर केही इन्टरनल मेडिसिनभित्रका बेडको एडजस्टमेन्ट त गऱ्यौँ, तर अहिले आएर हामी के गर्न सकेका छौँ भने कि 30 बेड जुन रिक्वायरमेन्ट छ, मिनिमम रिक्वायरमेन्ट क्यान्सर पेसेन्टको लागि हाम्रै इन्फ्रास्ट्रक्चरभित्र हामीले राख्ने भयौँ, गर्ने भयौँ र यो महिना दिनभित्रमा नै यसलाई हामीले सञ्चालनमा ल्याउने परिस्थितिमा पुगिसकेको छु र यसमा हामी कार्यरत छौँ। त्यो पनि यहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु कि क्यान्सर रोगीको उपचार फुल फ्लेजेड रूपमा हामी सुरु गर्छौँ। यसको लागि समय सीमा 1 महिना छ, यो पनि यहाँहरूलाई मैले ध्यान आकर्षण गर्न चाहेँ। अर्को कुरो कृपया मेचीदेखि महाकालीसम्म काठमाडौँ बाहेक त्यो पनि किर्तिपुरमा बर्न सेन्टर छ, तर बिपिकेएचएसले अब महिना दिनभित्रमा बर्न सेन्टर, बर्न वार्डको सेवा सुरु गर्दैछ भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ उद्घोषित गर्न चाहन्छु। अब फेरि पनि मैले भन्दाखेरि यो सबै चिज गर्ने गराउने तपाईँहरूकै इच्छा शक्ति, तपाईँहरूकै आशीर्वादले हो, अरू के पनि होइन। नत्र भने बर्न युनिट मेचीदेखि महाकाली कहिले थिएन भने अब आएर अहिले आएर महिना दिनभित्रमा कसरी सञ्चालन भएछ त भनेपछि यो सबै तपाईँहरू प्रेरणाको स्रोत, तपाईँहरू ऊर्जा शक्तिको स्रोत, किनभने तपाईँहरूको आशीर्वादले नै मलाई गर्ने ऊर्जा दिइरहेको छ र यस्तो यस्तो र नयाँ नयाँ चिज गर्ने जुन मलाई ऊर्जा दिनुभएको छ, पुनः म आफ्नो आभार यहाँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। अर्को कुरा, नेपाल सरकारले पनि त्यसपालि हामीलाई माया गरेको, सहयोग गरेको, तुलनात्मक रूपले अगाडि बढेको कुरा पनि यहाँ सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल सरकारले अति आवश्यक उपकरणहरूमा mammogram, CR, biochemistry analyzers, anesthesia work stations, ECMO, 100 थान बेड, पोर्टेबल अल्ट्रासाउन्ड सञ्चालनमा ल्याइँदैछ र हामीले बर्न युनिटको लागि 20वटा बेड हिजो मात्र नै हामीले जडान गरिसकेका छौँ र बाँकी बेड अब हामी एक दुई दिनभित्रैमै जडान गर्दै महिना दिनभित्रको योजनालाई पूर्ण रूप दिने रूपमा हामी अगाडि बढेको कुराहरू, बेडको पनि जडान भइरहेको कुरा, भइसकेको कुरा पनि म यहाँ भन्न चाहन्छु। र त्यसै गरी के अरे यो फार्मेसी बिल्डिङ पनि अब ह्यान्डओभरको परिस्थितिमा पुगिसकेका छ र बर्न वार्ड त्यसकै सेकेन्ड फ्लोरमा बन्दैछ भन्ने पनि यहाँ म भन्न चाहन्छु। र बर्न वार्डको लागि हामीले एमसिएच गरेको जनशक्ति एसोसिएट प्रोफेसरलाई पनि हामीले यहाँ पोस्टिङ गराइसकेको छौँ। त्यसले गर्दाखेरि सेवा मात्र इन्फ्रास्ट्रक्चर र बेडले मात्रै हुँदैन, इन्स्ट्रुमेन्टले मात्रै हुँदैन, त्यसलाई सञ्चालनमा ल्याउने कुराहरूको पनि यहाँ परिबन्ध भइसकेको कुरा पनि यहाँ म भन्न चाहन्छु। अब यो संस्थाले इन्टरनेसनल लेभलमा एक्सपोजर, मेमोरेन्डम अन्डरस्ट्यान्डिङ, समझदारी र सम्झौताका कुरा म अलिकति यहाँ राख्न चाहन्छु। वि.पि. कोइराला विज्ञान प्रतिष्ठानले 2049 सालमा स्वायत्त संस्थाको रूपमा विकास तथा विस्तार गरी अन्तर्राष्ट्रिय स्तरको सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्दाखेरि त्यही सन्दर्भमा बेल्जियमको इन्स्टिच्युट अफ ट्रपिकल मेडिसिन एन्ट्रेपमा संस्थागत रूपले कालाजारको नियन्त्रण निवारणको लागि 5 वर्षको लागि विगत 1.5 वर्ष अगाडि हामीले पुनः त्यसलाई पुनर्जीवित गरेर हामीले पुनः त्यसलाई उसमा अन्डरस्ट्यान्डिङमा लगेर एमयुमा गएर हामीले गरिसकेको कुरा पनि यहाँ याद गर्न चाहन्छु। नेदरल्यान्डको म्यास्ट्रिक्ट युनिभर्सिटीसँग पनि सहकार्य गर्नको लागि हाम्रो बाइलेटरल डायलग भइरहेको छ र निकट भविष्यमै हामी सम्झौता गर्दैछौँ भन्ने कुराको पनि यहाँ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र साथसाथै म भर्खरै इङ्ल्यान्डको टुरमा हुँदाखेरि संस्थागत रूपले अफिसियली टुरमा थिएँ म, कुनै म व्यक्तिगत घुम्न गएको होइन। त्यो इङ्ल्यान्डको म 4-5 चोटि पहिले पनि गइसकेको ठाउँ हो र यसपालि म गएको थिएँ दुईवटा कामले। एउटा बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग एमयु गर्ने, त्यो कुराहरू त फोटाहरू सामाजिक सञ्जालमा पनि आइसकेका छन्, साथीहरूले पनि हेर्नुभयो होला भन्ने म विश्वास राख्दछु। र उनीहरूले एकदमै इच्छा व्यक्त गरेका छन् र केही समयभित्रमै बोल्टन युनिभर्सिटी म्यान्चेस्टरसँग हाम्रो एमयु हुँदैछ। एमयु अन्तर्गत विद्यार्थीको एक्सचेन्ज, फ्याकल्टीको एक्सचेन्ज दुइटै के अरे बिरामीको सेवातिर होस्, अनुसन्धानतिर होस्, रिसर्चतिर होस्, सबैतिर होस् भन्ने कुरो पनि यहाँ ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसैले अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो विस्तार, अन्डरस्ट्यान्डिङको विस्तार भइरहेको कुरा पनि यहाँ म भन्न ध्यान आकर्षण गर्न चाहन्छु। र यही परिप्रेक्ष्यमा यो जुन वृत्ति विकासको कुरा अघि हामीले गऱ्यौँ, त्यो गर्दा गर्दै हामीले नियमावली संशोधनको पनि केही कुराहरू म यहाँ राख्न चाहन्छु। 2055 सालमा आवश्यक संशोधन सुधार गर्न नेपाल सरकारले लोकसेवा आयोगको सामान्य सिद्धान्त बमोजिम शैक्षिक तथा कर्मचारी सेवा सरसुविधा सम्बन्धी नियमावली मसौदा लेखन पुरा गर्नलाई लोकसेवा आयोगबाट पनि परामर्श प्राप्त भए पश्चात यही गएको सञ्चालक परिषदको 45औं सभामा यसलाई थप गृह कार्य गरी एवं झन् यसलाई परिमार्जित गरेर लैजाने गरी यसलाई के अरे परिमार्जन गरेर आउँदो सञ्चालक परिषदमा चाहिँ यसलाई पारित गर्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। र यो संशोधनको कार्य पनि तीव्र गतिले हुँदैछ र यो दीक्षान्त समारोहको अग्रिममा जुन गेस्ट लिस्टको लागि हामी सञ्चालक परिषदको मिटिङ बसाउँदैछौँ त्यसमा यो एजेन्डा हामी राख्छौँ र यो संस्थासँग धेरै नै सेन्सिटिभ कुरा भएको हुनाले त्यसलाई हामी पारित गर्छौँ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अर्को कुरो, अब यो संस्थाको बारेमा यति कुरा गर्दाखेरि यो संस्था नेपाल लगायत पूर्वाञ्चल क्षेत्रका धरोहरको रूपमा भए तापनि यो संस्था आज यति बलियो छ। यो संस्था नेपाल लगायत पूर्वाञ्चल क्षेत्रका धरोहरको रूपमा भए तापनि यो संस्था आज यति बलियो छ, उभिएको छ भने यहाँको स्थानीय निकाय, स्थानीय सरकार, प्रदेश सरकार, यहाँका बुद्धिजीवी, व्यापारी, राजनीतिक साथीहरू, विभिन्न पार्टीका साथीहरू सबैको सहयोगले यो संस्था आज बलियो भएको छ। र म यही प्राङ्गणबाट सबैसँग हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो संस्थालाई जुन विभिन्न कार्यका समयमा राजनीतिक कारणले, राजनीतिक हस्तक्षेपले हाम्रो स्वायत्ततामा जुन प्रहार भयो, स्वतः प्रहार भएर आज हामी ऋणात्मक स्थितिमा पुग्यौँ। चिकित्सा शिक्षा आयोगको गलत नीतिले गर्दाखेरि हामीले हाम्रो जुन स्रोत र साधन थियो वर्षको झन्डै झन्डै 100 करोड रुपियाँ त्यो गुम्यौँ। अहिले आएर दुर्भाग्यवश भन्नु परिरहेको छ, म इच्छुक छैन बोल्नलाई यो भाषा, तर म बाध्य भएर यहाँहरूको अगाडि मैले राख्नै पर्छ, किन एउटा सिपाहीको रूपमा आफ्नो मालिकको अगाडि कुरा राख्नै पर्छ मैले, नत्र भने म बेइमान सिपाही हुनेछु। त्यसैले मालिकको अगाडि मैले एउटा इमान्दार सिपाहीको रूपमा के भन्न खोजिरहेको छु भने राष्ट्रिय बिमा पोलिसी अन्तर्गत हामी सहभागी हुँदा हुँदै पनि आज 55 करोडको आसपासमा हाम्रो पैसा होल्ड भएको छ। आज दसैँको मुखमा हाम्रो कमाएको पैसा, हाम्रो कमाउने पैसा यता चिकित्सा शिक्षा आयोगको गलत नीतिले घुम्ने, अर्को सरकारको नीतिमा पार्टिसिपेट गर्दाखेरि 55-55 करोड रुपियाँ होल्ड हुने। अब हामी कता जाने त? अब हामी कता जाने त? हामी कसरी बाँच्ने त? कसरी उभिने त? भनेपछि यो मर्मलाई, यो समस्यालाई समाधान गर्नलाई यहाँ उपस्थित बीपीकेएचएसका हाम्रा परिवार साथीहरू त छँदैछन्, तर योसँग सरकार राख्ने सम्पूर्ण राजनीतिक पार्टीसँग, सम्पूर्ण बुद्धिजीवीहरूसँग, सम्पूर्ण सरकारवाला उद्योगपतिहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु भने यस्ता किसिमका हस्तक्षेप हटाउनमा कसरी सहयोग हुन्छ, कृपया मैले यही फर्मबाट बीपीकेएचएस परिवारको तर्फबाट, बीपीकेएचवालाहरूको तर्फबाट मैले हार्दिक अनुरोध र आग्रह दुइटै गरेँ। अब बोल्दै जाँदाखेरि यो संस्था भारत सरकारको जोइन्ट भेन्चर भारत र नेपालको लागि एउटा ठुलो फ्रेन्डसिप, एउटा ठुलो अन्डरस्ट्यान्डिङ, छिमेकी मित्रहरूको रूपमा यो संस्था उभ्याउनमा भारत सरकारको ठुलो योगदान रहेकोले भारत सरकारलाई म, मेरो संस्था, मेरो बीपीकेएच परिवारको तर्फबाट धन्यवाद र आफ्नो आभार व्यक्त गर्दछु। र यो संस्थालाई सकारात्मक रूपले अब हेर्नलाई वर्तमान सम्मानीय प्रधानमन्त्रीज्यू, कुलपतिज्यू र माननीय हाम्रा मन्त्रीज्यू प्रदीप पौडेलज्यू सबैले यसलाई प्र्याक्टिकली यसलाई कसरी समाधान गर्नेतिर उहाँहरू सकारात्मक हुनुहुन्छ र उहाँहरूलाई म यसको के अरे लागि धन्यवाद दिँदैछु। तर कार्यान्वयन पक्ष चाहिँ कार्यान्वयन नभइसकेको हुनाले अझै पनि हाम्रो मेहनत पुगेको छैन जस्तो मलाई लागिरहेको छ र त्यसमा हामी सबैले मिलेर अझै मेहनत गर्नुपर्छ। खालि आश्वासन पाएर मात्र हुँदैन, किनभने रोगको उपचार सही तरिकाले भएन भने त्यो बिरामी या त्यो परिस्थिति, त्यो समस्या समाधान हुन सक्दैन भन्ने विश्वासका साथ छु। त्यसैले गर्दाखेरि अब म के भन्न चाहन्छु भने यो संस्थाको जति पनि विघ्न बाधाहरू हामीले सबैले मिलेर यहाँ सल्भ गर्नुपर्छ र यो सबैको सरकारको विषय हो। हामी बीपीकेएचएसका फ्यामिली मेम्बर्स र बाहिरका सम्पूर्ण साथीहरू, राजनीतिक साथी हुन्, समाजकर्मी हुन्, होइन, सबैको सहयोग र सद्भावनाले मात्र सम्भव छ भन्न म चाहन्छु। अन्त्यमा एकपटक फेरि हाम्रा प्रमुख अतिथिज्यू, मैले अघि भनिसकेँ, प्राध्यापक डाक्टर झाको बारेमा मैले धेरै कुरा गरिसकेँ, अब मैले धेरै कुरा गरिराख्नु पर्दैन। उपस्थित विशेष अतिथिज्यूहरू र सम्पूर्ण यहाँ बीपीकेएचलाई माया गर्ने विशेष अतिथिज्यूहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन प्रकट गर्दै यो भनाइ म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।